नेपाल टेलिकमको विभिन्न पदमा भ्याकेन्सी खुलेको थियो र त्यही विषयमा चाहिँ जानकारी गराउनको लागि उपस्थित भएको छु। तपाईले चौथो पददेखि स्टार्ट भएर प्रशासन अधिकृतसम्मको विभिन्न पोजिसनहरूमा चाहिँ हामीले भ्याकेन्सी देख्न सकिन्छ र आज चाहिँ अन्तिम म्याद डेडलाइन रहेको कारणले तपाईले यदि फर्म भर्नुभएको छैन भने फर्म भर्नुको लागि अत्यन्त जरुरी सूचना छ। अब लागौँ हामीले यो एनटिसीको साइटतर्फ लाग्दैछौँ। यसमा तपाईले फारम भर्नुको लागि एप्लिकेसन पोर्टल भन्ने एउटा सेक्सन देख्न सक्नुहुन्छ, यसभित्र जानुपर्ने हुन्छ। त्यसपछि तपाईको एउटा यस्तो किसिमको रिक्रुटमेन्ट होम भनेर चाहिँ एउटा अप्सन देखिन्छ र त्यसमा चाहिँ तपाईले गएर देख्न सक्नुहुन्छ। तपाईको यहाँनिर चाहिँ एउटा क्रेडेन्सियल बनाउने अप्सन आउँछ। यहाँ चाहिँ अप्लाई गर्नुको लागि तपाईले यो पोर्टलभित्र गएर आफ्नो रजिस्ट्रेसन प्रोसेसहरू कम्प्लिट गर्नुपर्ने हुन्छ। जस्तो तपाईले यहाँनिर इमेल र पासवर्ड हालेर लगइन गर्ने अप्सन पाउनुहुन्छ, तर त्यो गर्नुको लागि तपाईले पहिला रजिस्ट्रेसन चाहिँ कम्प्लिट गरेको हुनुपर्छ। त्यसपछि तपाईले आफ्नो इमेल र पासवर्ड राखेर चाहिँ लगइन गर्न सक्नुहुन्छ। अब चाहिँ तपाईले रजिस्टर गर्नको लागि चाहिँ यहाँ रजिस्टर टुडे भन्ने अप्सन देख्नुहुन्छ। यो चाहिँ नयाँ बिगिनर्सको लागि यो सबै डिटेल्सहरू सबमिट गरेर राख्न सक्नुहुन्छ। अब तपाईले यो कहाँबाट चाहिँ विज्ञापनहरूको बारेमा जानकारी लिने भन्ने कुरामा चाहिँ यहाँनिर जब्स भन्ने अप्सन रहेको छ। यसमा जानुभयो भने तपाईले चाहिँ यहाँ विभिन्न किसिमको भ्याकेन्सिजहरूमा चाहिँ खुलेको चाहिँ तपाईले देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यहाँनिर एउटा टेबुलर फर्ममा आइरहेको छ। जस्तो तपाईको हेर्नुहुन्छ भने यहाँनिर कुन कुन पोजिसनको लागि भ्याकेन्सी खुल्यो त भन्दा तपाईको यहाँ उपप्रबन्धक भनेर चाहिँ देखिरहेको छ पहिलो। त्यसको डिटेलहरू यतापट्टि दिएको छ, हामी हेर्न सकिन्छ। Telecommunication and electrical and communication वा रेडियो वा इलेक्ट्रिकल एन्ड कम्युनिकेसन भनेर चाहिँ यहाँ दिएको छ है। त्यसै गरी तपाईको चाहिँ यसको अब यो डेडलाइन दियो, हेर्नुहोस् 30 जनवरीदेखि लिएर 5 मार्च, यो अन्तिम दोब्बर दस्तुरमा भर्ने म्याद चाहिँ तपाईको 5 मार्च हो। तपाईले चाहिँ यो भर्नको लागि चाहिँ यो फारम सबमिट यहाँनिर चाहिँ यसरी चाहिँ अप्सन रहेको छ। तपाईले रजिस्टर कम्प्लिट गरेर चाहिँ सजिलैसँग फारम सबमिट गर्न सक्नुहुन्छ। तपाईको यहाँ चाहिँ उपप्रबन्धक भनेर खुलायो। त्यसै गरी तपाईको दोस्रोमा छ वरिष्ठ लेखा अधिकृत भनेर चाहिँ खुलेको देखिन्छ। त्यसको पनि तपाईको 5 मार्चसम्म नै रहेको छ। त्यसै गरी थर्डमा तपाईको टेलिकम इन्जिनियर कम्प्युटर सेक्सनमा भनेर चाहिँ तपाईलाई ब्राकेटमा दिएको छ। अनि फोर्थमा तपाईको टेलिकम इन्जिनियर इलेक्ट्रिकल पनि मागेको देखिन्छ र इन्जिनियर सिभिल, त्यसै गरी सहायक प्रशासकीय अधिकृतमा चाहिँ तपाईको स्नातक तह उत्तीर्ण गरेको भनेर चाहिँ यसरी भ्याकेन्सी आएको छ। त्यस्तै सहायक लेखा अधिकृत, ओभरसियर लगायतको पोजिसनमा पनि तपाईको भ्याकेन्सिज रहेको छ। र यहाँनिर सहायक म्याक्सिमम क्यान्डिडेटहरूले चाहिँ फारम भर्न मिल्ने पोजिसन भनेको सहायक भनेर चाहिँ यहाँनिर देख्न सकिन्छ। यो तपाईको प्लस टू सरी एसई नै पास गर्नुभएको विद्यार्थीले भर्न सक्ने पोजिसन हो। त्यस कारणले तपाईले कम्तीमा +2 अध्ययनरत गर्दै हुनुहुन्छ अथवा इभन एसई नै कम्प्लिट गर्नुभएको छ भने पनि यसमा तपाईले फारम सबमिट गर्न सक्नुहुन्छ। किनभने यतापट्टि तपाईको साइडमा डिटेल पनि दिएको हुन्छ। एसईमा कम्तीमा जिपिए 2 प्राप्त तथा एसएलसी वा सो सरह उत्तीर्ण गरी लोकसेवा आयोगबाट सञ्चालित पूर्व योग्यता परीक्षा चाहिँ यसमा उत्तीर्ण गरेको हुनु पर्यो है। यसै वर्ष तपाईको पूर्व योग्यता परीक्षा सञ्चालन भएको थियो र त्यो परीक्षामा तपाईले यदि पास भएर सर्टिफिकेट तपाईको लोकसेवाको वेबसाइटमै सर्टिफिकेट आइसकेको हुन्छ, त्यो सर्टिफिकेट तपाईले डाउनलोड गरेर फारम सबमिट गर्नुको लागि उक्त सर्टिफिकेटलाई त्यहाँ तपाईले एट्याच गर्नुपर्ने हुन्छ यो फारम भर्दाखेरि। त्यस कारणले आज अन्तिम डेडलाइन भएको कारणले तपाईले सिङ्गल दस्तुरमा भर्नको लागि म यो सूचना लिएर उपस्थित भएको छु। र तपाईले अब दोब्बर दस्तुर किन कुरिरहनु पर्यो, आज फारम सबमिट गर्नुभयो भने तपाईले सजिलैसँग आउँदै गरेको टेलिकम्युनिक परीक्षाको लागि चाहिँ सहायक तहमा उत्तीर्ण गर्न के अरे पार्टिसिपेट गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ अन्य पोजिसनमा पनि यदि क्वालिफाइड हुनुहुन्छ र तपाईसँग त्यो योग्यता छ भने अन्य विभिन्न पोजिसनहरू पनि हाम्रो खुलेको छ र त्यसमा पनि तपाईले आफूलाई फारम सबमिट गरेर पार्टिसिपेट हुन सक्नुहुन्छ। त्यस कारणले ल अन्य विस्तृत जानकारीको लागि तपाईले कमेन्ट गर्न सक्नुहुन्छ र त्यही सूचनामा आधारित मैले जानेको नलेज तपाईलाई चाहिँ।
प्रस्तुत गर्नेछु र यो सहायक र अन्य पोजिसनको लागि तपाईँलाई गुड लक भन्न चाहेँ। Thank you for watching.